नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। हिजो मात्रै निर्माण सम्पन्न भएर सुचारूमा आएको नयाँ बानेश्वर स्थित फल्चा बस स्टपबाट काठमाडौँका मेयर बालेन शाहले आफ्नो चुनावी एजेन्डामा काठमाडौँभरिका प्रमुख बस स्टपहरूलाई फल्चामा रूपान्तरण गर्ने भन्नुभएको थियो र सोही अनुरूप अहिले नयाँ बानेश्वरमा एउटा बनिसकेको छ। काव्या स्कुलको गेट अगाडि नयाँ बानेश्वरमा यो फल्चा बनेर पनि अहिले सुचारूमा आइसकेको छ भने उता शाही औषधि लिमिटेड समीपको फल्चा भने अर्को महिना सुचारूमा आउनेछ। फल्चा एउटा परम्परागत विश्रामस्थल हो। वर्तमानमा महानगरले मुख्य भिडभाड हुने क्षेत्रमा 10वटा फल्चा निर्माण गर्नेछ। महानगरले यस आर्थिक वर्षमा यस्ता फल्चाहरू निर्माण गर्न 5 करोड विनियोजन गरिसकेको छ। वडा नम्बर 32 को पेप्सीकोला क्षेत्रमा 2, तिनकोने न्यू रोड र सिनामङ्गल क्षेत्रमा 1-1, चाबिल क्षेत्रमा 2 र टुँडिखेल क्षेत्रमा 4 देखि 5वटा फल्चा चालु आर्थिक वर्षभित्र निर्माण गरिने कामनपाले जनाएको छ। महानगरको सुनौलो योजना अन्तर्गत सबैभन्दा पहिले 254 बस स्टेसन पहिचान गरेको छ। प्रत्येक 500 मिटर दूरीमा एउटा बस स्टेसन छ। हरेक बस स्टपहरूमा फल्चा बनाउने सम्भव पनि हुँदैन। महानगरभित्र पहिचान भएका 254 बस स्टेसनहरूमध्ये 50 देखि 60 उपयुक्त स्थानहरूमा मात्रै फल्चाहरू निर्माण गरिने बताइएको छ। फल्चा स्टेसनमा निशुल्क वाईफाई र पानीको सुविधा पनि हुनेछ र फल्चाहरू अपाङ्ग मैत्री पनि हुनेछन्। यसरी चुनावका एजेन्डाहरू धमाधम जनता सामु यसरी पस्किँदा बालेन शाह नेपालमा मात्र होइन विश्वभर नै चर्चित भएका छन्। टाइम म्यागजिन मोस्ट इन्फ्लुएन्सियल पर्सनदेखि क्यानिस फिल्म फेस्टिभलमा रेड कार्पेटमा भव्य स्वागत पाएका छन्। एउटा सही व्यक्ति सही ठाउँमा गयो भने के हुँदैन रहेछ र केवल मेयर पोजिसनमा मात्रै हो यो। सांसदहरू आफू मन्त्री भए भने यसो गर्थे उसो गर्थे भन्छन्, तर गर्ने बेलामा केही गर्दैनन्। तर इमेजिन गरौँ, यदि बालेन देशको प्रधानमन्त्री भए के हुन्थ्यो होला? कस्ता कस्ता विशिष्ट व्यक्तिहरू नेपाल आउँथ्यो होला? कति नेपालमा लगानी भित्रिन्थ्यो होला? देश बनाउने बिगार्ने केवल एउटै मानिसको हातमा हुन्छ र महानगरका यस्ता लोकप्रिय कार्यक्रमको हामी आगामी दिनहरूमा पनि अपडेट भिडियो लिएर आउने नै छौँ। तसर्थ अहिलेसम्म पनि देश नेपाल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै गरी नजिकैको बेल आइकन पनि थिच्न हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।